यसको टिकटकको प्रोफाइलमा मेरो नम्बर छ, त्यसमा गर्दा नि हुन्छ, मलाई मेसेज गर्दा पनि हुन्छ है। कतिजना हुनुहुन्छ भन्नुभएको छ आमा बुवाहरू।
अब मलाई खाना के ल्याइदिने?
हजुर, खाना के खानुहुन्छ? खाना खानु भएन र? अघि खाएको मैले दिएको होइन र हजुरलाई? आमालाई चाहिँ एन्जाइटी छ।
कतिखेर देऊ हौ?
अहिले 72 जना पुग्नुभयो हजुर है, 72 जना। हजुरको स्वइच्छाले हुन्छ हजुर, त्यस्तो ठ्याक्कै रेटै चाहिँ छैन, हजुरहरूको स्वइच्छाले हामीले खाना उ गरिदिन्छौँ। म केही त्यहाँ त फलफुल भएपछि ल्याइदिउँला ल आमै, अहिले आउँछु फेरि। र अहिले यसरी थुप्रै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले आश्रमको गरिमा बढाइरहनु भएको छ। अहिले मैले आमाहरूलाई देखाएँ, अझ यता पनि ल ल ल ल।
मलाई म हिँडेर जान्छु।
मलाई नि मन छ सपोर्ट गर्न भन्नुभएको छ। एकदमै सर, मलाई इनबक्समा मेसेज गर्छन् है। ल यता त को बस्नु भएछ फेरि? ऊ त्यहाँ एकजना आमाको चाहिँ उहाँको चाहिँ उहाँ पहिलादेखि बाटोमा पुलको मुनि बस्ने बानी कि कोठामा जति राखे पनि बेडमा मान्नु नै हुन्न कि उहाँलाई नि। कसरी गर्ने होला आइडिया नि आइडिया। सर मलाई मेसेज गर्छ न मेसेज है। ल किन यहाँ बस्नुभएको आमा?
भर्खर आएको हौ।
भर्खर आउनुभएको? अनि कोठामा बस्नु न भित्र।
भित्र बसेर त आएको।
के हो?
भित्र बसेर आएको हौ।
हुन्छ हुन्छ हुन्छ, भित्र हो। यो कहाँबाट प्लास्टिक पाउनुहुन्छ? खै निकाल्नु त। यहाँ यसरी बस्नुभन्दा त भित्र बस्दा हुन्थ्यो नि त आमै।
हस् हुन्छ, आज त पानी जाडो पनि छ है अहिले।
जाडो पनि छैन, यसो पानी परिरहेको छ, जाडो छैन भन्नुहुन्छ हाम्रो आमाले। म कन्ट्याक्ट गर्छु हजुरलाई भन्नुभएको छ। हुन्छ। अब यहाँ पहिलादेखि सडक पेटीमा बस्नुभएको नि त एरिया भन्नुभएको है हजुर यो आश्रम। हजुर हो म्याम, झापा बाउन्डाङ्गी एरियाको आश्रम हो। त्यहाँ हात्ती रिसोर्ट थाहा छ होला हजुरहरूलाई, यदि यता काकडभित्ता नजिकको हुनुहुन्छ भने। आमा लौ न, जाडो भयो क्या हो? जाडो भयो? हाँसिरहनु भएको छ त आज त राम्रै हुनु है क्या हो? आज त हाँसी खुसी हुनुहुन्छ त। जय मानव सेवा, हाम्रो दिना थापा दिदी हुनुहुन्छ। जय मानव सेवा दिदी, आराम हुनुहुन्छ, राम्रो छ हजुरलाई। चिसो अर्को ओढ्ने ल्याइदिनु पर्छ कि आमालाई?
ये सुबह 9 बजे ऑफिस जाते हैं, शाम को 5 बजे घर आते हैं, महंगे ब्रांडेड कपड़े पहनते हैं, टीवी देखने का ये फैसला नहीं कर पाते कि रील देखें या क्रिकेट मैच।
थुप्रो छन्। ए ल। र अहिले आमा हुनुहुन्छ यहाँ चाहिँ। जाडो छैन,
पत्नी अकेली खाना पकाती है और ये सिगरेट पीते हुए सारे घर में एशट्रे करते हैं।
जाडो छैन, वाल पानी छैन। सन्चै छु सर, खाना खानुभयो? हजुर खायौँ दिदी, हामी त खाना खाएर यहाँ आश्रमको बारेमा सबैजनालाई देखाउँ, जानकारी गराउँ भनेर गड बस्ने। हाम्रो चाहिँ अस्ति एकजना सरले टिभी ल्याइदिनु भएको थियो। अहिले यहाँ राम्रो राम्रो हुनुभएका बुवाहरू यता टिभी हेर्दै हुनुहुन्छ, आधाजना चाहिँ टिभी हेर्दै हुनुहुन्छ। म चाहिँ सबैजनालाई आश्रममा हुन्छ सर हुन्छ, म त धेरै लाग्छ हेर्दा सक्नु सहयोग गर्छु। हुन्छ बिमा कार्की किन्दै म्याम, हुन्छ हुन्छ सर, किङ लेख्नु भएको छ। हुन्छ, मानव सेवा आश्रम हेर्दै हुनुहुन्छ। कुन ठाउँको ब्रान्च हो यता देखिएन मैले। पानी आउँदैछ हो सर त्यता म्याम? अघि दिउँसोतिर चाहिँ आयो, यो आँगन भिजेको छ, अहिलेको चाहिँ आएको छैन। दिउँसोतिर चाहिँ पानी आएको थियो, अहिलेको चाहिँ आएको छैन। र विशेष गरी अहिले थुप्रै आमा बुवाहरू हुनुहुन्छ। हजुर सबैजनालाई म स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। सबैलाई सपोर्ट गर्नुपर्छ है साथीहरू भन्नुभएको छ। धेरै धेरै धन्यवाद। ल डेभिडले त के खाँदैछ अनि?
चक्लेट।
चक्लेट यो राति, हे भगवान्लाई होइन, डेभिड सरले चक्लेट खाइरहेको छ नि राति। डेभिडलाई पनि धेरै मान्छेले चिन्नुहुन्छ हाम्रो भाइ डेभिड सुवेदी। एक्लै एक्लै चक्लेट खाऊ खाऊ ल, यहाँ कसैले हेर्दैनन्, खाऊ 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 खाऊ। डेभिड सर हुनुहुन्छ उहाँ चाहिँ। र हजुर सबैजनालाई लाइभ सेयर गरेर गर्नुहुने हजुर सब मानव सेवा आश्रमलाई साथ सहयोग र अभिभावकत्व प्रदान गरिदिनु हुन पनि म अनुरोध। भावना मिस भन्नु पश्चिम सुदूरपश्चिमबाट हुनुहुन्छ है हाम्रो मिस भावना चमटा म्याम हुनुहुन्छ।
उहाँलाई म धेरै धेरै स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। एकचोटि हजुर भावना मिस तपाईँ हेर्दै हुनुहुन्छ भने कृपया हाई अथवा हेलो भनिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो सर किङ सरलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। र हजुर सबैजनालाई जति जो कोही पनि सबैजनालाई जति जो कोही पनि यो लाइभलाई हेरेर बस्नु दाजुभाइ सम्झेर हजुरहरूको आफ्नै परिवारको सदस्य किङ सरलाई र प्रदीप सरलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले निरन्तर रूपमा साथ सहयोग गर्दै आइरहनु भएको छ। सबैजना दिनदेखि बेसहारा अशक्त, सबैजना दिनदेखि बेसहारा अशक्त, सबैजना दिनदेखि बेसहारा अशक्त आमा र अहिले थुप्रै आमा र अहिले थुप्रै आमा जुन हाम्रो आश्रमको कुनै निश्चित फन्ड छैन, यहाँबाट हामी यसरी सञ्चालन गर्छौँ भन्ने छैन। हजुर सबैजनाको साथ र सहयोगबाट मानव सेवा आश्रम सञ्चालित छ। मानव सेवा आश्रममा आश्रित आमा बुवाहरूले मिठो खाना पाउनुहुन्छ, मिठो लाउन एक सर न्यानो लाउन पाउनुहुन्छ। र हजुर सबैजनालाई म यो हामीले कसरी व्यवस्थापन गरिरहेछौँ, कसरी यहाँका आश्रित आमा बुवा दाजुभाइहरूले सेवा पाइराख्नु भएको छ, यो रातिको समयमा हामीले कसरी सुताउँछौँ, हामी बेला बेला हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। र आदरणीय सर किङ सरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै साधुवाद। हजुरको नाम मात्रै किङ नभएर साँच्चै नै हजुरको हृदय नै किङ जस्तो एउटा राजाको जस्तो छ, एउटा रहिरहोस् भन्ने हामी चाहन्छौँ। र उहाँ बुवालाई मात्रै अस्ति मात्रै हामीले उद्धार गऱ्यौँ। बुवा बोल्न सक्नुहुन्न, भद्रपुरबाट ल्यायौँ, बोल्न सक्नुहुन्न। यदि तपाईँहरू कसैले चिन्नुहुन्छ भने मैले भिडियो राखेको छु टिकटकमा, त्यो भिडियोलाई सक्दो सेयर गरिदिनु हुन पनि म हजुरहरू सबैलाई अनुरोध गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु। र अहिले हजुर सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु है। हाम्रो किङ सरलाई धेरै धेरै साधुवाद, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। सबैजना दिनदुखी बेसहारा अशक्त आमा बुवाहरूको आशीर्वाद सदैव हजुरलाई रहिरहोस्, भगवानको धेरै धेरै कृपा लागिरहोस् भन्न चाहन्छु। हाम्रो कल्पना म्याम जोडिनु भएको छ, हाम्रो शिव 87 नगरपालिका निवासी हुनुहुन्छ। हामीलाई निरन्तर रूपमा साथ सहयोग सपोर्ट गर्दै आइरहनु भएको छ। आदरणीय म्याम कल्पना फुयालजी हुनुहुन्छ, उहाँलाई पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छु, स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र हजुर सबैलाई जो कोही पनि यो लाइभलाई हेरेर बस्नुहुने हजुर सबैलाई म स्वागत सम्मान व्यक्त गर्दै धेरै धेरै आभार नमन प्रकट गर्न चाहन्छु। र अहिले आश्रममा थुप्रै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले आश्रमको गरिमा बढाइरहनु भएको छ, आश्रमको संरक्षणमा हुनुहुन्छ। विशेष गरी हामी सडकपेटी एवं सार्वजनिक स्थलहरूबाट अत्यन्तै कष्टपूर्ण जीवन बिताउन विवश दाजुभाइ दिदीबहिनीहरूलाई उद्धार गर्छौँ र उहाँहरूको आश्रममा हजुर सबैजनाको साथ र सहयोगबाट हामीहरू उहाँहरूलाई उपचार, औषधि उपचार, लालन पालन, खाद्यान्न, अन्य व्यवस्थापनहरू हामी गर्ने गर्दछौँ। र अहिले मानव सेवा आश्रम झापा शाखामा हजुर सबैजनाको जति पनि अहिले आमा बुवाहरू हुनुहुन्छ, हजुर सबैजनाको साथ र सहयोगबाट उहाँ आमा बुवाहरूलाई हामीले उहाँको व्यवस्थापन गरिरहेका छौँ, आमा बुवाहरूको व्यवस्थापन गरिरहेका छौँ। हजुर सबैजनालाई विशेष गरी जसको कोही छैनन्, जसका केही छैनन्, उनैका सेवामा समर्पित मानव सेवा आश्रम निरन्तर रूपमा लागिरहेको छ। हजुरहरूको माया, प्रेम, सद्भाव को साथ अगाडि बढिरहेको कुरा पनि मैले हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले मलाई 80 जनाले हेर्दै हुनुहुन्छ। हजुरहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरूको, म पटक पटक भन्दै आइरहेको छु, यदि तपाईँहरूको छरछिमेकमा, टोलहरूमा, बस्तीहरूमा यस्ता किसिमका दिनदुखी असहाय आमा बुवाहरू हुनुहुन्छ भने कृपया हामी सम्झनुहोला। हामीलाई हाम्रो नम्बर हामीले सार्वजनिक गरेका छौँ। म सधैँ हुनेछु सर भन्नुभएको छ। धेरै धेरै धन्यवाद सर, धेरै धेरै साधुवाद हजुरलाई। सबिना थापा मगर हेलो नमस्ते सर भन्नुभएको छ। नमस्कार हजुर, नमस्कार।
र यदि तपाईँहरूको छरछिमेकमा, टोलहरूमा, बस्तीहरूमा यस्ता किसिमका दिनदुखी बेसहारा अशक्त आमा बुवाहरू हुनुहुन्छ भने हामीहरूलाई सम्झन सक्नुहुन्छ, हामीहरूलाई गर्न सक्नुहुन्छ। मैले सोधेको सबैलाई सहयोग गरेको हुन्छ। मलाई नि दुःख धेरै भोगेछु, मैले बुझ्छु भन्न एकदमै सर। यो हुन्छ नि दुःख जसले भोग्छ नि उसलाई चाहिँ थाहा हुँदो रहेछ कि सर दुःखको महत्त्व, दुःख भनेको के हो होइन। एउटा हुँदो रहेछ थाहा हुनु, एउटा हुँदो रहेछ बोध हुनु के, एउटा थाहा हुनु हुँदो रहेछ। जस्तै नर्मल्ली मान्छेलाई रक्सी, चुरोट, गाँजा, खैनी खानु हुँदैन भन्ने जो कोहीलाई पनि थाहा हुन्छ कि सर। जसले खाँदैन त्यसलाई बोध भएको हुन्छ कि ए खानु हुँदैन भन्ने कि, त्यस्तो हुँदो रहेछ। त्यही भएर दुःख पाएको मान्छेलाई नै दुःखको महत्त्व थाहा हुन्छ, दुःख पाएपछि कस्तो हुन्छ के हुन्छ भन्ने थाहा हुन्छ। अन्सु नानी भन्नुभएको छ, अन्सु नानी हाई, सन्चै हुनुहुन्छ भन्नुभएको छ। सन्चै छु म्याम, सन्चै छु। 5 गतिको भिडियो दिनु भएन सर भन्नुभएको छ अरुणा शर्मा। ए म्याम, मैले त्यो तयारै गर्नु पाएको छैन। हाम्रो भद्रपुरबाट है म्याम, हाम्रो भद्रपुरबाट। हजुर सबैलाई धन्यवाद छ है भन्नुभएको छ, धेरै धेरै धन्यवाद हजुरलाई। म हजुरलाई पठाउँ, मेरो म्यामसँग पनि कुरा भएको थियो आज, म पठाइदिन्छु नि है। एकदमै धेरै धेरै धन्यवाद। विशेष गरी एउटा भनाइ पनि छ, एउटा हुन्छ नि दुखीले दुखीको सेवा गर्दा, सहयोग गर्दा दुःख कम हुन्छ अरे है। दुखीले दुखीको सेवा गर्दा, सहयोग गर्दा अथवा सहयोग गर्दा दुःख कम हुन्छ अरे भन्ने एउटा भनाइ नै छ। म सक्दो सबैलाई सेयर गर्छु, सबैले मिलेर गर्नुपर्छ भन्नुभएको छ। हुन्छ सर, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। र हजुर सबैजनालाई म अनुरोध गर्न चाहन्छु, यो एउटा मानवता प्रवर्धनको अभियान हो। यो एउटा मानव सेवा आश्रम भनेको अहिले यहाँ थुप्रै दिनदुखी बेसहारा अशक्त आमा बुवाहरू हुनुहुन्छ र हजुर सबैजनालाई अहिले हामीहरू पनि जति पनि यहाँ सेवा गर्नेछौँ, हामीहरू पनि कर्मचारी होइनौँ। हामीहरू पनि हाम्रो स्वइच्छाले हाम्रा देशमा भएका बेवारिसी, जसका छोराछोरीले हेरेका छैनन्, घर परिवार छैन, आफन्तजन छैनन्, घर परिवारले व्यवस्था गरेका छन्, छोराछोरीले हेरेका छैनन्, सडकपेटी एवं सार्वजनिक स्थलमा जीवनयापन गर्न विवश हुनुहुन्छ, त्यस्ता किसिमका आमा बुवाहरूलाई सेवा गर्नुपर्छ भनेर अहिले हामीले देशैभरि एउटा मानव सेवा आश्रमले एउटा अभियान चलायो र अहिले हामी भोलिन्टियर रूपमा है हजुरलाई पनि यदि जोडिन मन छ, सेवा गर्न मन छ भने गर्न सक्नुहुन्छ, आश्रममा आएर सेवा गर्न सक्नुहुन्छ। होइन म अहिले त सबैको त्यो हुँदैन नि त, 24 घन्टा आएर सेवा गर्न सक्ने हुँदैन। यदि हजुर बाहिर हुनुहुन्छ अथवा 24 घन्टा यसरी बस्न सक्नुहुन्न भने पनि हजुरलाई एउटा आश्रमसँग जोडिन सक्नुहुन्छ। यदि तपाईँहरूको छरछिमेकमा, टोलहरूमा, त्यो पनि त एउटा सेवा हो नि। आज कोही मान्छे सडक पेटीमा बेवारिसी किसिममा हुनुहुन्छ, यता सडक पेटीमा कोही मान्छे छन् भने तिनलाई उद्धार गरेर आश्रमसम्म ल्याइदिने बाटो सिर्जना गरिदिनु। एउटा आश्रममा कोही दिनदुखी बेसहारा छ, त्यो मान्छेको घर जाने इच्छा छ, त्यो घर खोजिदिन। सीताराम अधिकारी नम्बर पाउन हजुरको प्लिज भन्नुभएको छ। सर म एकचोटि भन्छु पनि, अनि मेरो यो प्रोफाइल जुन प्रोफाइल छ त्यो प्रोफाइल खोल्नुभयो भने त्यो बायोमा माथि नै मानव सेवा आश्रम झापा लेखेको मुनि मेरो नम्बर छ सर है। त्यहाँ मेरो बायोमा नम्बर छ, त्यही पनि 9843 3476 48 टिप्नुहुन्छ भने 9843 3476 48, 9843 3476 48 मेरो नम्बर रहेको छ। यदि हजुरहरूलाई जति बेला पनि अहिले जुन नमस्कार हाम्रो निसु म्याम, नमस्कार म्याम, नमस्कार। हाम्रो भुलाबारी निवासी हुनुहुन्छ हाल म्याम। मलाई जहाँसम्म लाग्छ म्याम हजुर कुन ठाउँमा, म ठ्याक्कै अलिक कम भएँ, बिर्सेँ कि ठ्याक्कै भएँ म्याम। I think कुनमा हुनुहुन्छ, विदेशमा चाहिँ विदेशमा हुनुहुन्छ म्याम, कुन ठाउँमा हुनुहुन्छ? मलाई इजरायल, इजरायलमा म ठ्याक्कै बुझ्दै थिएँ, इजरायलमा हुनुहुन्छ। हजुर हाम्रो दीक्षा दिदीले मेरो नम्बर राखिदिनु भएको छ। यदि कसैलाई नम्बर चाहिन्छ अथवा त्यस्ता किसिमका दिनदेखि बेसहारा कसैले गरिदिँदो रहेछ, तर यो माया भन्ने कुरा आफ्नै परिवारको जुन माया छ त्यो कसैले आफन्तीको जुन माया छ त्यो कसैले पुरा गर्न सक्दो रहेनछ। चाहे घरमा गाली खाएर बस्नु परोस्, चाहे नराम्रै भएर बस्नु परोस्, तर घर भनेको घर हुँदो रहेछ। मैले पछिल्लो समय मैले फिल गरेको कुरा त्यो भएर पनि मानव सेवा आश्रमको एउटा सोच नै हुन्छ, कोही पनि आमा बुवा घरबार विहीन नहुन्, कसैको पनि घर आमा बुवा विहीन नहोस्, त्यस्तो एउटा ऊ हुन्छ। तर पनि अहिले एउटा विडम्बना भनौँ न, एउटा हुन्छ नि, एउटा प्रवृत्ति, गलत प्रवृत्ति एउटा भनाइ पनि छ, खोज्यौँ स्वर्ग गर्यौँ पाप जान्दैनौँ कर्म। हामीले बिजिया गर्दा भएर नै होला, हामीले बिजिया गर्दा भएर नै होला।
कहाँ कहाँबाट हुनुहुन्छ हजुरहरूले मेसेज गर्नुभयो भने पनि मलाई त्यो सजिलो हुँदो रहेछ कि बोल्नलाई चाहिँ। मेरोमा पनि आउनु होला, केर्खा झापा हो भन्नुभएको छ। ए केर्खा झापा, ए केर्खा लाटालाटीहरूलाई पनि राख्नुहुन्छ।